हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्यों श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्करः रामचन्द्रं भजे भजे। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको अठाष्टत्रिंशो अध्याय भनेको 38औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकोवाच। अङ्कुरोपेततां रात्रिं मधुपूर्ण महामते ओसेतां रथव्यमासनं प्रयतं नन्दगोकुलं गच्छं पति महाभागो भगवत मोक्षणो भक्तिं परामुगतं एव तेषां चिन्तयन् किं मया चरित्रं भद्रं किं तप्तं परमं तप किं भावस्थानं दत्तं एतं द्रतवेस्थानं केशवम् अवतं दुर्लभं मन्यम् उत्तमलोकदर्शनं विषयात्मनो यथा ब्रह्मकीर्तनं श्रुतजन्मनं मैवं मवादमायस्थानीं स्वदेशानं सुदर्शनं हिरण्यमार्चं कालनदानं कोचितरं चित्तकञ्चनं ममाद्या मङ्गलं नष्टं फलवासनं चैव मे भवाय तन्मसे भगवतो योगिनं तिष्ठगृन्तपङ्कजः कंसो वदाकृतानां एतगुणं प्रयता विनिगर्चं प्रतिगर्चां मुनाहरे कृपातं सर्वेतरात्मनं तवं पूर्वे ततनं यतमाचा मण्डली वितानां यतचित्रं ब्रह्मा भवानी दिवि सूरैभ्ये श्रेया च देव्यां मुनिसंसवात्मलये गोचारं षण्स्थानं दशरवेकानां कुचकुचङ्गमाङ्कितं द्रक्ष्याणां नूनसुकलं पुलायस्थानं श्वेतपुराणां पत्रलोचनं मुखं मुकुन्दसं गुणाकर्तकीर्तानां प्रदक्षिणा मे प्रदक्षिणी मे मृगः अप्रद्यं विष्णु अर्जुनो बीचानां भारतवडाचानां भुवो निषेधयां लावण्यं धाम्नो भवेतोपलाभाचानां महानं शोभाकमञ्जनं दृशं ययेति षडां हरितो वैस्थानं ततो सत सतो शोभानं पादभद्रिद्रावजं शोभामेन चरित्रादिक्षाणां प्राणं देशानां सनदेवी शयते यस्याखिलामि महेशं सुमङ्गलैवार्चो विमिश्रां गुणकर्म जन्मवे प्राणान्तिं शुभ सुम्बन्ति पुनन्ति वै जगतं या विक्रतां सव शुभ नामता। स चार्वणे चार्वतृणं किलं किलं सतोतामयं सोतेनं शूलपारममृतनं येसो येसो वितन्तं वज्रमास्यम् ईश्वरं गायन्ति देवयशो से मङ्गलं। तं तोयां नुमहर्तां गतिगुरु त्रैलोक्यं कानं दोषिमासो अशुभं रूपं दयानं श्रियमिति मेषां दक्षिमासुरतं सुदर्शनम्। अथाय रूढं समाधिय संरथायां प्रभासुरणं लब्धवचनं धियां धृतं योगवृतानां तु प्रणमस्त्यम् अभ्यं च सखिनं वनौकसा अभ्यावृतानां प्रतिरस्य मे विदुशिरमास्थनं पङ्कजं दत्ताभयं कालभोग भोजङ्गं शरापूर्तिमीनानां शरणमेषां निर्मणं समर्पणं यत्रं निधानं कौशिर्यवस्थां बलिश्रापं जगत्पतेन्द्रियतातं यदा विहारे व्रजज्योतिश्रमं श्रीप्साणं सुगन्धिसुतनं नवेस्थानं कंसं तु प्रतिगच्छां विशतिं योऽन्तबर्हेतानां एतद्यन्देस्त्रां ईश्वरं च सुसामगन्तं वयितां कृताञ्जलिमामेचं समीवेशं दृशं शब्दच्यानं समकेत्वा मोढां मुदं वैववितविशङ्कम् ऊर्जितां श्रुततपं ज्ञातीनं मैदैन ध्रुवाणां वृतपर्यवस्थानां मामम् आत्मा हिं तृतीक्रियतं दत तदैव मे बन्ध कर्मात्मं वोचवसि तस्य लब्धांसनं व्रतानां कृताञ्जलिमां वच्यानां कुरुं ततेरयोरुश्रुवा तदा वयं जन्म वृतयो मैश्रां न विदतं दीर्घमुष्यनं जन्म ततं न तस्यं कञ्चितं सुतनो न च प्रियो ध्येयम् उपेक्षम् एवं वा तथापि भक्तानां भजते तथा यथां सुरदुस्रो यदुपपाश्रितोदरं किञ्चाग्रहतो मानवेता यदुनं स्वयं परिवेष्टं कृतं जमचालजलौ गृहं प्रवेश समकृतां प्रवेशं कंसकृतं शुभदुन्दुभः। श्रीशुकोवाच इति सञ्चितयनं कृष्णं श्रुतफलं योधनी रथेनं गोकुलं प्रातं सूर्यसरात कार्यं नृपं पलानि तस्य महिषा लोकानां कर्टिकीर्षाणं पारणयो ददर्शं गोष्ठे क्षति कौतुकानि विलक्षिणं सर्वसङ्गलं साङ्ख्यय दर्शनावेष्टानां वृतवेष्टां प्रेणोभासां श्रुतकलां कुलेक्षणं रथाभौतवंशानां चेष्टानां प्रतोवेशाग्रसाङ्गवो इति देहं वृतानि मृतानां हेतं दम्यं वीरं प्रियं शोचं सन्देशादोह्य हरे लिङ्गदर्शनं श्रवणादिभे ददर्शं कृष्णं रामं च वज्रे गोदनं गतौ पीतनिवलम्बाधरौ शरतं बुरदेक्षणौ किशोरो श्यामवेष्टा श्रेणिकेशं ऋतवसौ शोकानां सुन्दरसानां बालकृतीनां विक्रमौ। ध्वजानां वासवेष्टानां व्रतवेष्टा विविर्जनं जमं शोभावेष्टानं महाभारतं अनुकर्चामि उदारैकेशानां सौर्यवेष्टानां वनमालिनौ पुण्यं गन्धानुलिप्तानां सुधानां विराजवासनौ प्रदानं नु पुरुषार्थानां जगत्पते जगत्पति अवर्षणं जगत्पते सोरां चम्बलकेशवौ दिशो विते मिरां गाजनं कुर्वाणो प्रवतं सुथा यथा मारकतं शैलो रौदवासं कनचकाचितौ रच्यानं सुरवेतानं स्वकुलं सुरमे विहलवं पपातं चरणोपान्ते दण्डब्रह्मं कृष्ण ययौ भगदशनु ब्राह्मणो प्रत्येषां कुले क्षणं पुलकाञ्चेताङ्गणं वैकुण्ठम् औतकण्ठायां सुदायसं नाशं नृपं भगवान् वासुदेवे प्रेतं रथाङ्गगीता परा ता पाणिनां परिवेष्टां कृतवेष्टां प्रेतं प्रणतवं वसवं सङ्घर्षणं प्रणकृतानां च महात्मना गृहातं पाणिनां पाणि अनयं सानुदो गृहं पृष्ठवातां स्वागतं तस्मै निवेदं च वरासनं प्रदेशं विधिवतं पादौ मधु पर्काहरणं महारत निवेदयं गां चारिरितं संवादं शान्तमादृतम् अन्नं बहुगुणं श्रेयं श्रेयवेशं पारियसनं तस्मै भूत मते प्रियां रामं परं धर्म विहं मुखसर्ववेतानां परं गीतं व्यवस्थापनं प्रपञ्चं सत्कृतनं नन्दं कथं च स्तरं निरनुग्रहे कंसे जीवितं दासानां सौनपालम् इवाभयं योधिवेतानां सौकुटं क्रोधयामसि त्रितं खल किं नु सूयानां च कुशलं विमृशामहे हितं सुनिर्तयं वाचं नन्दिनं शुभवाचितम् अङ्कुरं परिवेष्टानं जहावेष्टं परिश्रम इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे क्रूरागमनं नाम अष्टं त्रिंशो अध्याय। श्रीहरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको अठ्तिसौ अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, कंसको आज्ञा पाइसकेपछि महामती शुद्ध बुद्धि अङ्कुरजी त्यो रात मथुरापुरीमै बिताएर भोलिपल्ट उज्यालो हुनासाथ रथमा सवार भएर गोकुलतिर लाग्दा भए। बाटोमा जाँदा जाँदै महाभाग्यमानी अङ्कुरजीको हृदयमा कमल नयन श्रीकृष्णको परम भक्तिको उदय भइगयो। भक्तिभावले पूर्ण भए उनी यस प्रकारसँग विचार गर्न लाग्नुभयो, मैले यस्तो कुन पुण्य कर्म गरेको रहेछु र आज यस्तो ठुलो तपस्या गरेको छु र मैले यत्रो भगवानको दर्शन पाएँ। आज मैले श्रीकृष्णको दर्शन पाएँ। जसरी शूद्र कुलमा जन्मिएको विषयासक्त मानिसले को निम्ति वेदको अध्ययन गर्नु दुर्लभ छ, ठिक त्यस्तै गरेर मेरो विचारमा पुण्यकृति भगवानको दर्शन पाउनु अत्यन्त दुर्लभ छ। तर होइन, यस्तो विचार गर्नु मेरो भुल हो। अधम छु तापनि मलाई भगवानको दर्शन मिल्न सक्दछ। जसरी नदीमा बग्न लागेका तृष्णाहरू कुनै तृष्णा कहिलेकाहीँ किनार लाग्दछन्, त्यस्तै गरेर काल रूप नदीमा बग्न लागेका जीवहरूमध्ये कुनै जीव अकस्मात यस संसारलाई पार गर्न सक्दछन्, अर्थात् भगवानको दर्शन पाउनुहुन्छ। त्यस दर्शनद्वारा संसारबाट पार लाग्नु मेरो निम्ति असम्भव छैन प्रभु। यसरी निश्चल आज मेरो सबै पाप नष्ट भई गयो। मेरो जन्म आज जन्मेको सफल भयो, किनकि आज मैले भगवान ती चरण कमलको साक्षात दर्शन पाएँ। जुन चरण कमलको ठुला ठुला योगीहरूले ध्यानसम्म गर्दछन्, तर दर्शन त गर्न त उनलाई पनि गाह्रै पर्दछ। अहो, जति दुष्ट भए तापनि कंसले आज म माथि ठुलो कृपा गर्यो है, किनकि उसैले मलाई यहाँ नपठाएको भए अहिले पृथ्वी तलमा अवतीर्ण हुन्थिनँ। म स्वयं भगवानको दर्शन चरण कमलको पनि मैले दर्शन पाउने थिइनँ। यिनै चरणको नखमण्डलको ध्यान गर्नाले पूर्वकालमा अनेक ऋषिमुनिहरूले यो अज्ञान रूप अपार अन्धकारमय संसारलाई पार गरेका थिए। ब्रह्म शङ्कर आदि ठुला ठुला देवताहरू जुन चरण कमलको उपासना गरिरहन्छन् नि, स्वयं भगवती लक्ष्मीजी एक छिनको निम्ति पनि उसको जसको सेवा गर्न छाड्दिनन्। प्रेमी भक्त तथा मुनिहरू जसको सदा पूजा गरिरहन्छन्, ग्वालाहरूको साथमा गाई चराउनको लागि वनमा विचरण गर्दा जो गोपिनीहरू बच्चे स्थलमा लगाएको रोलीले रङ्गिन्छन्, आज म तिनै चरण कमलको दर्शन गर्नेछु। अहो, मेरो कस्तो भाग्य! राम्रा राम्रा गाला, सुगाको चुच्चो समानको नाक, मन्द मुस्कान सहितको हेराई, अरुण कमल समानका नेत्र, घुङ्रिएका केशका झुप्पाले सुशोभित भएको मुकुन्द भगवानको मुख कमलको आज मैले अवश्य दर्शन पाउनेछु, किनकि आज अत्यन्त शुभ शकुन देखिन लागेको छ। हरिणहरू मलाई दाहिने पारेर जान लागेका छन्। पृथ्वीको भार हलुको गर्न आफ्नै इच्छाले मनुष्यको शरीर धारण गर्ने सम्पूर्ण सौन्दर्यका धाम आश्रय श्रीकृष्ण भगवानको दर्शन आज मैले पाउला त प्रभु। दर्शन पाउँछु भन्ने त सजिलैसँग आज आँखा हुनाको फल पाउनेछु। भगवान कार्य कारण स्वरूप यस जगतको द्रष्टा मात्र हुनुहुन्छ। यसो भए तापनि द्रष्टापनको अहङ्कारले उहाँलाई छुन पाएको छैन। उहाँले आफ्नो चिन्तमय शक्तिद्वारा योग मायाको आश्रय लिएर प्राण, बुद्धि एवं इन्द्रिय आदि सहित आफ्नो स्वरूप भूत जीवनको रचना गर्नुहुन्छ। यिनीहरूको साथमा वृन्दावनको कुञ्जमा तथा गोपिनीहरूको घरमा आसक्त पुरुषले झैँ थरी थरीका लीला गर्न लागेको देखिरहन्छु। सारा पापलाई संसारबाट जीवनको स्फूर्ति हुन थाल्छ, शोभाको सञ्चार हुन्छ। सारा अपवित्र पखालिएर पवित्रताको साम्राज्य फैलिन्छ। तर जुन वाणीले उहाँका गुण लीला र जसका कथाको गायन गर्दैन, त्यस्तालाई साधुहरू मुर्दालाई सिँगार्ने सम्झन्छन्, अर्थात् त्यो पापी भए तापनि नभए समानको काम नलाग्ने वस्तु हो। जसको गुणागानको यस्तो महिमा छ, तिनै भगवानले आफ्नो बनाएको मर्यादाको पालन गर्ने श्रेष्ठ देवताहरूको कल्याण गर्न स्वयं यदुकुलमा अवतार लिनुभएको छ भन्ने सुनिन्छ। उनै परमेश्वर ऐश्वर्यवाली भगवान आज भोलि वज्रमा विराजमान भई त्यतैबाट आफ्नो यसको विस्तार गरिरहनु भएको छ। उहाँको यस कस्तो पवित्र छ भने देवताहरूले समेत सम्पूर्ण मङ्गलमय त्यस यसको गान गरिरहन्छन्। ठुला ठुला सन्त र लोकपालहरूका एकमात्र आश्रय एवं सबैका परम गुरु हुनुहुन्छ र त्रिभुवन सुन्दर उहाँको रूपको दर्शन पाउँदा नेत्र भएकाहरू परम आनन्दमा मग्न हुन्छन्। त्यसैले स्वयं सौन्दर्यको अधिश्वर भए तापनि लक्ष्मीजीलाई उहाँलाई प्राप्त गर्ने एकमात्र अभिलाषा भइरहन्छ। यस्ता भगवानको आज म अवश्य दर्शन पाउनेछु, किनकि आज बिहानदेखि राम्रा राम्रा सगुन देख्न लागिराखेको छु। उहाँको दर्शन पाउनका साथ म हत्तपत्त रथबाट ओर्लिनेछु र ठुला ठुला योगीहरू आत्म साक्षात्कारको निम्ति जुन चरण कमललाई मनै मनले हृदयमा स्थापित गर्छन्, म प्रकृति पुरुष बलराम तथा कृष्णका तिनै चरणलाई प्रत्यक्ष भेटाएर प्रणाम गर्नेछु र त्यसपछि उहाँका वनवासी सखा प्रत्येक ग्वालाहरूलाई पनि प्रणाम गर्नेछु। चरणमा लम्पसार परेपछि भगवानले मेरो टाउको माथि कालरूपी सर्पको भयले अत्यन्त डराएर हडबडाएर उहाँको शरण चाहिने चरण पर्ने प्राणीलाई अभयदान गर्ने आफ्ना कमल काल राखेर कर कमल राखेर मलाई अभयदान गर्नु हुँदैन त अवश्य गर्नुहुनेछ भन्ने यिनै कर कमलमा पूजा सामग्री समर्पण गरेर इन्द्र एवं बलिले तिनै लोकको आधिपत्य भेटाएका थिए। कमलको जस्तो उत्तम गन्धले युक्त भएका यिनी करम कमलको स्पर्शले रासलीलाको समयमा वज्र युवतीहरूको थकाइलाई दूर गर्नुभएको हो। कंसले मलाई आफ्नो दूत बनाएर पठाएको भए तापनि उहाँले मलाई आफ्नो शत्रु सम्झाउनु हुने छैन, किनकि उहाँ सर्वज्ञ सारा विश्वको साक्षी हुनुहुन्छ। क्षेत्रज्ञहरूले केवल मेरो मनको मात्र नभएर सारा जगतको भित्र बाहिरको चेष्टालाई आफ्नो निर्मल ज्ञानसित हेरिरहनुहुन्छ। जब उहाँको चरणमा प्रणाम गरे विनीत भावसँग हात जोडेर उभिनेछु, त्यति बेला मुसु मुसु हाँसेर के उहाँले मतिर दया दृष्टिले हेर्नुहुने छैन त? यसो भयो भने तुरुन्तै नै मेरो जन्म जन्ममा सबै पाप नष्ट हुनेछन् र निरङ्कुश भएर सदाका लागि परम आनन्द मग्न हुनेछु। म उहाँकै कुटुम्बको हुँ। उहाँप्रति मेरो हृदयमा प्रेम पनि अवश्य छ। साँच्चीकै भनौँ भने उहाँ सिवाय मेरो अर्को कुनै इष्ट देवता पनि छैनन्। प्रभु, यी सब कुरा विचार गरेर जब उहाँले आफ्ना लामा लामा बाहुलीलाई समातेर मलाई अँगालो हाल्नुहुनेछ, तब त मेरो शरीर आफू मात्र पवित्र हुने छैन कि अरूलाई समेत पवित्र तुल्याउन हुनेछु र म आलिङ्गनको प्रभावले मेरो कर्ममय बन्धन समेत, जसले गर्दा म अनादिकालदेखि भड्किराखेको छु, शिथिल हुनेछु। प्रभु, उहाँको आलिङ्गन प्राप्त गरी जब म हात जोडेर टाउको निहुर्याएर अगाडि उभिनेछु, त्यति बेला महायशस्वी भगवानले मलाई एक काका अङ्कुर भनेर बोलाउनु भयो भने म आफूलाई जीवनधारीहरूमध्ये परम भाग्यमानी सम्झनेछु। जो मानिस यस प्रकारसँग भगवानको आदर पात्र हुँदैनन् तिनको जन्मलाई धिक्कार छ। प्रभु, भगवानको दृष्टि नै कुनै पुरुष प्रिय न छ न अप्रिय छ। उहाँको न कोही आत्मीय छ न कोही सुन्दर छ, न कोही शत्रु छन् न कोही मित्र छन्। कोही यस्तो भए तापनि जसरी कल्प वृक्षले आफूनिर उहाँउनेको अभिलाषा पूर्ण गर्दछन्, त्यस्तै गरेर भगवानले पनि आफ्ना भक्तहरूलाई उनीहरूको भाव अनुसारको फल दिनुहुनेछ। टाउको निहुर्याएर जब म हात जोडेर उभिरहन्छु नि, त्यति बेला यदु श्रेष्ठ बलरामजीले मुसुक्क हाँसेर अँगालो हाल्नुहुनेछ अनि म दुवै हातले समातेर भित्र लैजानुहुनेछ। त्यहाँ सब प्रकारले मेरो सत्कार गरिनेछन्। आफ्ना माता पिता आदि बन्धुहरूप्रति कंसको कस्तो व्यवहार छ भनेर सोध्नुहुनेछ। सुखदेवजीले भन्नुहुन्छ, हे महाराज, सोफलका छोरा अङ्कुरजी यस प्रकारसँग बाटोभरि कृष्णजीको चिन्तन गर्दै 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 रथमा चढेर गोकुल नन्दगाउँमा पुग्नुभयो। उता सूर्यदेव पनि अस्ताचलतिर लाग्नुभयो। त्यहाँ पृथ्वीमा अङ्कुरजीले कृष्णजीका परम पवित्र चरण चिन्ह देखे। यी चरण चिन्ह पृथ्वीको शोभा बढाउने र कमल एव अङ्कुश आदि अपूर्व चिन्हले युक्त थिए र जसको पवित्र धुलोलाई ब्रह्म आदि ठुला ठुला लोकपालहरू आदरपूर्वक आफ्नो मुकुटमा धारण गर्दछन्। यी चरण कमलको दर्शन पाउनासाथ अङ्कुरजीको हृदयमा कस्तो आह्लाद भयो भने उनले आफूलाई सम्हाल्न सक्नु भएन।
अत्यन्त विह्वल भइहाल्नुभयो। प्रेमको भावले गर्दा उनको शरीरभरि रोमाञ्च भयो। आँखाबाट आनन्दको आँसु टपटपी झर्न लाग्यो। हत्तपत्त रथबाट ओर्ली अहो यो त मेरो प्रभुको चरणको धुलो हो भन्दै भन्दै त्यसमा लुटुपुटिन लाग्नुभयो। कंसको आज्ञा पाएको बेलादेखि यहाँसम्म अङ्कुरजीको चिराको चित्तको जस्तो अवस्था भयो त्यही नै देहधारण गरेको परम लाभ हो। तसर्थ दव्य एवं भयम एवं शोकको त्याग गरी भगवानको मूर्तिको दर्शन गरेर उहाँका गुणहरूको श्रवणद्वारा यस प्रकारको भाव उत्पन्न गर्नु नै प्राणी मात्रको एक परम कर्तव्य हो। वज्रमा पुगिसकेपछि अङ्कुरजीले कृष्ण बलराम दुवै भाइलाई गाई दुहुने ठाउँमा विराजमान भएको देख्नुभयो। कृष्णजीले पीताम्बर धारण गर्नुभएको थियो, बलरामजीले नीलाम्बर पहिरनु भएको थियो। उहाँहरूको आँखा शरतकालमा फुलेका कमल जस्तै राम्रा थिए। उहाँहरूले भर्खरै किशोर अवस्थामा प्रवेश गर्नुभएको थियो। शरीरको वर्ण क्रमशः श्याम श्वेत थियो। घुँडासम्म पुग्ने लामा लामा हात थिए। दुवै हात लक्ष्मीका आश्रय स्थान, त्रिभुवन सुन्दर बाल गजरा समानका पराक्रमी बडो मनोरथ सुन्दर सुख भएको मुख भएको हुनुहुन्थ्यो। ध्वजा, वस्त्र, अङ्कुश, कमल आदि चिन्हले युक्त भएका आफ्ना चरणले दुवै महात्माहरू हिँड्दाखेरि उहाँहरूको चरण चिन्हले पृथ्वी शोभायमान हुन्छन्। उहाँहरूको हेराइबाट अनुग्रह एवं मुस्कानबाट प्रसन्नता प्रकट हुन्थ्यो। उहाँहरूका एक एक लीला उदार र सुन्दरको कलाले भरिएका थिए। घाँटीमा वनमाला र मणिको हार झल्किराखेको थियो। स्नान गरिसकेपछि उहाँहरूले शरीरमा सुगन्धित अङ्कार र सदा सफा सुग्घर वस्त्र धारण गर्नुभएको थियो। हे राजन, जगतका आदिकरण, जगतका परमपदे प्रधान र संसारको रक्षकको निम्ति आफ्नो सम्पूर्ण अंशको बलराम र कृष्णको रूपमा अवतीर्ण भए सुनले मोरिएको नीलमणि चाँदीको पर्वत जस्तो आफ्नो शरीरको कान्तिले सबै दिशाको अन्धकारलाई दूर गर्दै गर्दै उहाँहरू बस्नुभएको अङ्कुरजीले देख्नुभयो। उहाँहरूलाई देख्ने बित्तिकै अङ्कुरजी स्नेहले विह्वल भएर रथबाट ओर्लिहाल्नुभयो। कृष्ण एवं बलरामको चरणमा लम्पसार परेर दण्डवत प्रणाम गर्नुभयो। भगवानको दर्शन पाउनाले उनलाई कस्तो आह्लाद भयो कि भने आँखाबाट आँसु भरिन गयो, शरीरभरि रोमाञ्च भयो। उत्कण्ठले घाँटी खप्प भए बसेकोले आफ्नो परिचयसम्म पनि दिन सक्नु भएन। शरणागत भगवानले उनको मनको अभिप्राय बुझिहाल्नुभयो। अत्यन्त प्रसन्न साथ आफ्ना चक्राङ्कित बाहुलीले उसलाई आफूतिर तानेर अँगालो हाल्नुभयो। त्यसपछि नम्रतापूर्वक हात जोडेर उभिराखेका अङ्कुरलाई महामनस्वी बलरामजीले अँगालो हाल्नुभयो र उनका दुवै हात समातेर भाइको कृष्णजीको साथसाथै घरभित्र लानुभयो। घरभित्र लगेर स्वागत सत्कार तथा क्षेम कुशलको प्रश्न गरिसकेपछि उनलाई बस्नको निम्ति एउटा राम्रो आसन दिनुभयो। विधिपूर्वक खुट्टा धोएर मधुपर्क आदि पूजाको सामग्री समर्पण गर्नुभयो। यसपछि भगवान्ले अतिथि अङ्कुरजीलाई एउटी गाई दिनुभयो र पाउ दाबेर उनको थकाइ दूर गर्नुभयो तथा अत्यन्त श्रद्धा एवं आदरसँग उनलाई पवित्र र अनेक गुणले युक्त भएको अन्न भोजन गराउनुभयो। भोजन गरिसकेपछि राम्रोसँग धर्मको मर्म बुझ्नुभएका बलरामजीले मुखबाट पान सुकुमेर एवं सुगन्धित माला आदि दिएर उनलाई अत्यन्त आनन्दित गराउनुभयो। यस प्रकारसँग सत्कार भइसकेपछि नन्दजीले उनीतिर गएर सोधे, हे अङ्कुरजी, निन्दनीय कंस जीवित छँदा छँदै हजुरहरूले कसरी आफ्नो दिन बिताउनु भइरहेको छ होला? हजुरहरूलाई हर घडी आफ्नो प्राण सङ्कटमा पर्ने शङ्का भइराखेको हो। अहो, यो कंस त मानिसहरूको निम्ति ठिक त्यस्तै छ जस्तो कि कसाई भेडाको निम्ति हुन्छ। अहो, सदा सर्वदा आफ्नै प्राणको पालन पोषणको चेष्टामा तत्पर रहने जुन दुष्ट कंसले विलाप गरिराखेको आफ्नी बहिनीको अगाडिमा उनको छोरालाई मारिदियो, त्यस्ताका प्रजा हजुरहरू सुखी हुनुहोला भनेर त हामी अनुमान पनि गर्न सक्दैनौँ प्रभु। यस प्रकारसँग जब नन्द बाबाले मिठो बोली बोलेर अङ्कुरजीसित क्षेम कुशलको प्रश्न सोधेर उनको सम्मान गरेर तब उनको शरीरमा बाँकी रहेको बाटोको थकाइ समेत मेट्न गयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। नमः श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।